तपाईँको यो नयाँ किताब आएको छ आँधीको मनोरम नृत्य, यसको बारेमा हामीलाई अलिकति भनिदिनुहोस् न।
यो चाहिँ सहरी जीवन र सहरमा हुर्किरहेका युवाहरूको मनस्थितिलाई लिएर मैले यो नाटक लेखेको हो। जस्तो स्कुलमा अथवा कलेजमा युवाहरू अथवा टिनेजरहरूले कसरी आफ्नो स्वतन्त्र स्पेस पाउँछन्, उनीहरूले कस्तो सङ्गतहरू पाइरहेका छन् र फ्रिडम के हो उनीहरूको लागि, यो विषयमा मैले यो किताब लेखेको हो र यो मञ्चन पनि भएको थियो एक महिना।
मञ्चनको भन्दा यो किताबमा केही फरक छ कि?
यो मञ्चन चाहिँ एक खालको निश्चित सेपमा, एउटा निश्चित सेपको टेक्स्टमा मञ्चन भएको थियो, तर यो एउटा लिट्रेचरको भ्यालुको लागि जतिखेर नाटक मैले किताबको रूपमा बनाउने भएँ, मैले यसलाई अझै इलाबोरेट गरेर फरक ढङ्गले केही पात्रहरू पनि परिवर्तन गरेर थपेर नयाँ ढङ्गले ल्याएको छु। किनभने मैले आफै निर्देशन गरेको हुनाले यो टेक्स्टमा मैले एउटा रूपमा निर्देशन गरेको थिएँ, तर पाठकले पढ्दाखेरि अथवा अर्को निर्देशकले निर्देशन गर्दाखेरि चाहिँ त्यो किताबलाई फरक रूपमा पाउनेछ।